ल हेर कस्तो कस्तो यो किन कसलाई त्यस्तो नाटक देखाएको? यो भाइलाई कुन देशबाट ल्याइस् भन्दैछु? यसको भविष्यलाई त घुँडा टेक्नु दे। अब नपक्डिनु अरूले, केही पनि हुँदैन। किन पक्रेको? घुँडा टेक्नु लगाउनु, घुँडा टेक्नु, घुँडा टेक्नु लगाउनु। त्यो मोबाइल सिधा गरिदिने दुष्ट। बास छोडिदिनु, बास भयो। अब त्यसलाई चिन्ता नलिनु, तपाईँले केही पनि नगर्नु। एउटा बोतल पानी ल्याइराख्नु, केही नगर्नु। त्यसलाई परमेश्वरको आत्माले ती गर्नुहुन्छ। परमेश्वरको आत्माले आफै गाइड गर्नुहुन्छ। तपाईँहरू चिन्ता केही नलिनु, चुप्पा लाएर बस्नु, केही नगर्नु। परमेश्वरको आत्मा उत्रिनु भएको छ, आफै गाइड गर्नुहुन्छ। परमेश्वरको आत्मा जिउँदो हुनुहुन्छ। अहिले पानी त्यहीँ राखिराख्नु, अहिले म प्रार्थना गरिदिन्छु लास्टमा। बास अब घुँडा टेक्नु दे। पवित्र आत्माको शक्ति न तपाईँ नकराउनु, त्यसलाई परमेश्वरले आफै काम गर्नुहुन्छ भन्छु। मोबाइल सिधा हुन दे, अलिकति मोबाइल सिधा गरिदिनु त। बास बास छोडिदिनु त। बास भयो। अब के गर्छस्? तेरो तमासा कसलाई देखाएको है? कसलाई देखाएको तेरो तमासा? बास भयो होइन? अब भएको छैन अझै। परमेश्वरको आत्माको आगोलाई म त्यो ठाउँमा घोषणा गर्दछु येशूको रगतद्वारा। येशू ख्रीष्टको रगतद्वारा परमेश्वरको आत्मालाई म घोषणा गर्दछु त्यो ठाउँमा। यसको जिन्दगीलाई बिगार्ने दुष्ट आत्मा आज त नर्कमा फ्याँकिनेछस्। त्यो भुँडीभित्र अब सबै निकालेर फालिदिनुहुन्छ प्रभु येशूले। पवित्र आत्मा त्यहाँ उत्रेर अपरेसन सुरु भइसक्यो। अब परमेश्वरका स्वर्गदूतलाई म आज्ञा गर्दछु, म परमेश्वर तपाईँको सेवक भएको नाताले तपाईँका दूतहरूलाई पठाउनुहोस् अनि यसलाई पक्रेर पवित्र आत्माले अपरेसन गरेर त्यो सबै कुराहरू फ्याँक्ने। ल हेर, दुष्ट भुँडीभित्र के छ अरे? भुँडीभित्र अब यीशु ख्रीष्टले त्यत्तिकै स्वर्ग छोडेको छ। निकाल त्यो पानी हातमा लिई। अब म प्रार्थना गर्छु। त्यो भाइको हातमा पानी दिनु त, त्यसले नै लिएर म प्रार्थना गर्छु। पानी लिए हातमा, त्यो पानीले बोतल त्यसलाई गिलास पक्रिनु लाउनु त। जिजस, परमेश्वरको आत्माको आगोलाई म पानीमा घोषणा गर्दछु। एस्केलद्वारा आज्ञा दिएको छ, येशू ख्रीष्ट आज्ञाको शिर हुनुहुन्छ। उत्पत्तिमा आज्ञा दिएको छ, येशू ख्रीष्ट आज्ञाको शिर हुनुहुन्छ। परमेश्वरको आत्माको आगोलाई बोल्दछु, पिउने बित्तिकै भुँडीभित्रको त्यो आन्द्रा भुँडीमा लुकेको छुपेको त्यो टुनामुनाको भेदहरू सबै निक्लिन्छ। पानी पिउन दे।
नाटक नगर, तेरो नाटक हेर्नको लागि हामीलाई परमेश्वरले अभिषेक गरेको होइन। पानी पिउन दे, पानी पी। येशूको रगतमा विजय छ, परमेश्वरको आत्माको शक्ति। पानी पहिला पिउनुपर्छ, पानी पी, पानी पिउनु भाइ। अब त्यो सबै निकालिदिनुहुन्छ प्रभुले। पिउनलाई पनि गाह्रो भएको पहिला दुष्ट गंगाप्रसाद आचार्यलाई त्यसै बचाएर राखेछ परमेश्वरले यो धरतीमा। मेरो जातिहरूमा मूल हो, मूल मूल तेरो अस्तित्व रहन दिनुहुन्न मेरो प्रभुले। तँले के सोचेछस्? नर्कलाई बन्द गर्ने हतियार बनाएछ मलाई। मेरो यीशु जिउँदो हुनुहुन्छ, मेरो यीशु चट्टान हुनुहुन्छ। तँलाई थाहा छैन? त्यो भुँडीभित्र सबै निकालेर साफ गर्दै त्यसलाई अब लिएर जा तेरो बेताहरू। तमासा गर्दो रहेछ मण्डलीमा दुष्ट। गरन गर्दाखेरि गरनै भएन, 32मा लिँदा 32मै भण्डाखोर गर्ने दुष्ट आत्मा छोड्दे पुरै। यता यता कान्छ। ओ लाउरे भाइ, घुँडा टेक्ने, बुझ्यो के रहेछ कान्छो? कति वर्षको भयो भाइ? भाइ,
म पुरा 31 भएर 32 लाग्यो। म पुरा 31 लागेर 32मा,
शैतानले गर्दाखेरि सब अब लाउरे मान्छे अब दह्रो भएर फेरि विदेश गयो।
31 पुरा भएर 32 लाग्यो।
अब लाउरे मान्छे दह्रो भएर अनि त्यहाँदेखि यहाँ के भन्छ, सेवकाईको जमिनमा मुठी खोल्ने, विदेश जाने, विदेशमा कमाएर सेवकाईमा मुठी खोल्ने शैतान होइन अगमवक्ता हुने। अब के को शैतान रोग बोक्ने छोरो हुन्छ, अगमवक्ता बन्छ। जिजस, शैतान भेडीभित्र राखेर मजाले भुँडी दुखाएर अनि बसिरहेको। अब गयो सबै, अब त शैतानको त अन्त हुन्छ। ल हात उठाउने, घुँडा टेक्ने, हात उठाउने, म प्रार्थना गरिदिन्छु। अनि भन्ने, प्रभु यीशु
प्रभु येशू,
म तपाईँलाई धन्यवाद दिन्छु यो समय
म तपाईँलाई धन्यवाद दिन्छु।
मेरो लागि स्वर्ग छोडेर आउनुहुने,
नेट स्लो।
मेरो लागि स्वर्ग छोडेर आउनुहुने,
मेरो लागि स्वर्ग छोडेर आउनुहुने,
मलाई माया प्रेम गर्नुहुने
मलाई माया प्रेम गर्नुहुने,
यीशु नाम भएर जन्मिएर मलाई स्वर्गमा खिच्ने यीशु तपाईँलाई म धन्यवाद दिन्छु।
मलाई स्वर्गमा खिच्ने येशू, म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
प्रभु यीशु,
प्रभु येशू,
म जीवनभर तपाईँको सेवा गर्छु।
म जीवनभर तपाईँको सेवा गर्छु।
मेरो लागि
मेरो लागि
थोमा भएर काटिएर रगत बगाउनु हुने येशू, म तपाईँको जीवनभर सेवा गर्छु।
रगत काटिएर रगत बगाउनु भएको येशू, म तपाईँको जीवनभर सेवा गर्छु।
म तपाईँको छोरा हो।
म तपाईँको छोरा हो।
मलाई
मलाई
पुर्खाको श्रापबाट,
पुर्खाको श्रापबाट,
मेरा गल्ती पापहरूबाट
मेरा गल्ती पापहरूबाट
क्षमा दिनुभएको छ।
क्षमा दिनुभएको छ।
मैले तपाईँलाई उद्धारकर्ता मुक्तिदाता स्वीकारेको छु।
मैले तपाईँलाई उद्धारकर्ता मुक्तिदाता स्वीकारेको छु।
तपाईँको आज्ञामा आउँछु,
तपाईँको आज्ञामा आउँछु,
म सेवा गर्छु तपाईँको।
म सेवा गर्छु तपाईँको।
आज अहिले यो रात
आज अहिले यो रात
आफ्नो अभिषेक्त जनसँग भिडियो कलमा जोड्नुभयो।
आफ्नो अभिषेक जनको भिडियो कलमा जोड्नुभयो।
मलाई तपाईँले प्रेम गर्नुहुन्छ,
मलाई तपाईँले प्रेम गर्नुहुन्छ,
म तपाईँलाई प्रेम गर्छु।
म तपाईँलाई प्रेम गर्छु।
आउनुहोस्, मेरो जवानीपनलाई तपाईँको क्रुसमा लिनुहोस्।
आउनुहोस्, मेरो जवानीपनको तपाईँले क्रुसमा लिनुहोस्।
तपाईँको सेवकाई गर्छु जीवनभर।
तपाईँको सेवा गर्छु जीवनभर।
यो गवाई म कहिले भुल्दिनँ।
यो गवाई म कहिले भुल्दिनँ।
क्रुसको रगतको करारमा बाँधिन्छु।
क्रुसको रगतको करारमा बाँधिन्छु।
म संसारमा छु यीशु,
म संसारमा छु येशू,
शरीरमा छु,
शरीरमा छु,
मलाई माफ गर्नुहोस्।
मलाई माफ गरिदिनुहोस्।
तपाईँलाई म धन्यवाद दिन्छु।
तपाईँलाई म धन्यवाद दिन्छु।
धन्यवाद यीशु,
धन्यवाद येशू।
यीशुको नाउँमा अमेन। आँखा बन्द गर्नु।
येशूको नाउँमा।
अमेन। आँखा बन्द गर्नु, आँखा बन्द गरिराख्नु। जिजस, केही नभन्नु, केही नभन्नु।
हस्।
जिजस, तपाईँलाई म धन्यवाद दिन्छु। यो छोरा तपाईँको, यसले तपाईँको वचनले भन्छ पृथ्वीमा मानिसले मुख खोलेर आफ्नो जिब्रोले यीशुलाई प्रभु भन्यो भने त्यसले उद्धार पाउँछ। मेरो पिता, यस तपाईँको स्वतन्त्र आज यसले पाए हुनेछ, धेरै चङ्गाइ पाउनेछ, आशिषको व्यक्ति तपाईँले बनाउनु हुनेछ। तपाईँले जोड्नु भएको तपाईँले यसलाई प्रेम गर्नुहुन्छ। प्रभु मलाई जोड्नुको कारणै तपाईँले यसलाई प्रेम गर्नुहुन्छ। तपाईँ अभिषेक्त र आशिषको व्यक्ति बनाएर चलाउनुहुन्छ। तपाईँ महान हुनुहुन्छ, तपाईँ दयालु, कृपालु, अनुग्रहकारी। यो भाइ जहाँ बसेको छ, त्यो मण्डली जस्तो छ, त्यो फ्यामिली जस्तो छ, प्रभु तपाईँको दया प्रशस्त बनोस्, तपाईँको अभिषेक बोलाउट बनोस् अनि तपाईँको सेवकाईको बनोस्। प्रभु हाम्रो जातिलाई, हाम्रो मानिसहरूलाई, अनि त्यो रामेछापको प्रभु त्यो ठाउँमा जिल्लामा तपाईँको आत्मा उत्रेर मण्डल आओस् अनि तपाईँको राज्य खुलोस् र सेवकाई बढोस् यीशु तपाईँको नाउँमा, आमेन। चेक गर्ने त अब ओके।
हजुर, ठिकै छ, ठिकै भयो।
अरे ठिकै छ होइन, गुड छ भने गुड भन्ने, ठिकैको त डक्टर होइन हाम्रो यीशु, ग्यारेन्टी।
त्यति धेरै छ। ठिक छ, ठिक छ पास्टरलाई ठिक छ।
अलिक तगडा हुने मान्छे अझै ठिक हुन्छ। अहिले हेरिराख्नु, रातभरिमा भोलिपल्ट फ्रेस हुन्छ। नचाहिँदा एकदम ओके बनाउनु। त्यस्तो दुष्ट जकडिएर बसेको छ अनि कहाँबाट चङ्गाइ हुन्छ?
हजुर हो।
यहाँ भिडियो बनाइदिएको छु, आफै हेर्नु। त्यहाँ अहिले युट्युबमा लगाएपछि त्यहाँ भिडियो खिचेनन् होला कसैले, अनि आफैले हाँस उठ्छ।
हजुर हस्, मैले हेर्छु तपाईँको भिडियो, यो पनि हेरौँला।
होइन, कहिले पनि नभुल्नु परमेश्वरको शक्ति यस्तो। त्यो अघि त्यहाँ उनी भएन, तपाईँको के भन्छ त्यो मोबाइलै सही भएन। यस्ता दुष्टले त दुष्टलाई त नर्कमा फ्याँक्ने हतियार पो बनाएको त हामीलाई। यीशुलाई विश्वास गरेपछि हामी हतियार हो, स्वर्गको हतियार हो, पृथ्वीको हतियार हो। यीशु हामीभित्र हुनुपर्छ। हामी बोल्ने बित्तिकै काट्न थालिन्छ, यसको नाममा भन्ने बित्तिकै काटिन्छ, काटिन्छ। त्यही भएर वचन दुई धारे तलवार हो। आमेन। ल राम्रो हुन्छ, चिन्ता नलिनु। धेरै यहाँ भनाएको आइगर्छ कि बेलुका। अब आज धेरै दिनमा यहाँ म पनि फुर्सद भएको छु। जुट्दै गर्नु, जहाँबाट जुटे पनि प्रभु मसँग जुट्नु भयो भने तपाईँले अगमवक्ता हुन्छ, म ग्यारेन्टीवाला सेवकाई गर्छु मैले, त्यो नो ग्यारेन्टी म जान्दिनँ। ओके, सबैजनालाई जय मसीह। हजुरको त्यो सानो बुवा सानो मम्मी को को भन्नुहुँदै थियो, जय मसीह सबैलाई।
पास्टर जय मसीह, धन्यवाद छ हजुरलाई।
हजुर हजुर, जय मसीह।
अब हजुरको सेवाको निम्ति हामी एकदमै धन्यवादी छौँ तपाईँको सेवाकाईको निम्ति।
अमेन अमेन अमेन। हो नि, हो नि, एकदम प्रार्थना गर्दै गर्नु।
प्रार्थना
हाम्रो नेपाली जगतमा अहिले ठुलो सेवकाई हुँदैछ। अब यहाँ मेरो जे जमिन लिएपछि त कुरै नगर्ने, यो त सेवकाई केही पनि होइन। यो जमिन लिएपछि अर्कै लेभलको सेवकाई छ प्रभुले देखाएको।
होइन, हजुरको जमिन लिने इच्छा चाहिँ कुन कतापट्टि लिने योजना छ?
धरानमा कुरा भइसकेको छ। अब अलिकति बजेटको जरुरत हुँदैछ, प्रार्थना गर्दैछु, पुग्दैछ, आउँदैछ, हुँदैछ। मान्छेहरूले भिडियोहरू हेरेर धेरै छुटकारा पाएर मुठी खोल्दैछन्। अब सबैले मुठी खोल्यो भए त्यहीँबाट हुन्छ। म फेरि अरू जस्तो छैन, स्वतन्त्र एक्लै छु म। अब म एक्लैबाट सबैलाई एउटै बनाउने
हजुर हुन्छ, म नि सहयोग गरौँला।
हुन्छ। हुन्छ, हामी जुट्दै गरौँ, तर अहिले यतिखेर भने त्यही वाट्सएप नम्बर लिइराख्नु, जुट्दै गरौँ ल।
हामी पनि
म अहिले अलिक बिजी छु र ल, सरी।
प्रार्थना गर्छौँ।